यो विधिले गर्छ के? यो विधिले हाम्रा सबै जोर्नीहरू खुलाउँछन् हजुर। हाम्रा जोर्नीहरू पुरै खुलाइदिन्छ, पुरा शरीरका प्रत्येक अङ्गलाई सजिलो बनाउँछ, हलुका बनाउँछ, तन्काउँछ, जसको कारण के हुन्छ, शरीरमा सबै अङ्गहरू सक्रिय हुन्छन् हजुर, एकदमै मजाले सक्रिय हुन्छ। त्यो सक्रियताको लागि हामी क्रिया गर्न गइरहेका छौँ। ल, तयार हुनुहुन्छ? पुरै मजाले सहज हुने हजुर। ल, पहिला स्थितिलाई के गर्ने, समस्थिति बनाउने, आफ्नो स्थितिलाई सम बनाउने हजुर। ल, सबै सम भएको छ। ओके, अब लेख्न छोडिदिनु होला। ल, म केही पनि देख्दिनँ यसर्थ, यहाँ म अलिक पर छु स्क्रिनभन्दा, मेरो आँखाले त्यति भ्याउँदैन, यसर्थ नलेखिदिनु होला, पछि अन्तिममा हामी प्रतिक्रिया गर्नेछौँ। ल, अब सबैजनाले थोरै के गर्छौँ, अलिकति खुट्टालाई तन्काउँ त हजुर मजाले। मैले हजुरहरूलाई झन् लेख्न उक्साएको जस्तो भयो हजुर। ल ल, मजाले पहिला लेफ्ट राइट गर्छौँ। ल, शरीरलाई थोरै तन्काउँछौँ मजाले, खुसी हुँदै, एकदम मजाले खुसी हुँदै खुसी हुँदै। मैले बिना म्युजिक नै गराएको छु हजुर। ल, थोरै बिना म्युजिक, बिना सङ्गीतमा गराउँदै जाउँ हजुर। ल, एकदमै मजाले गर्ने। ओके, सहज गर्नु, अलिकति शरीरलाई तन्काउनु छ, तताउनु छ, शरीरका प्रत्येक अङ्गहरूलाई सक्रिय बनाउनु छ। अलिकति अब माथि, ल, अझै माथि, घुँडालाई अलिकति माथि, अनि हातलाई पनि अझै शीर्षमा। ओके, शान्त। अब थोरै यसरी पुरै बटारिदिने दुवैतिर। ओके, यति गरेपछि सारा नसाहरू तन्किएका छन्, थोरै ताप आएको छ शरीरमा। अब बिस्तारै हामी ताडासन गर्छौँ। ल, दुइटै गोडालाई जोडिदिउँ यसरी समस्थिति, अनि पुरा हातलाई श्वास भर्दै भर्दै माथि लक गर्ने अनि उल्टाइदिने हजुर। ल, सुरु गरौँ। अनि कुर्कुच्चो माथि हेर्नुहोस् त, मेरो कुर्कुच्चो उठेको छ, हात दुवै लक गर्छौँ अनि आकाशमा ठेलिदिने उल्टो बनाएर, अनि आकाशलाई हेरिदिने, श्वास भरेर रोकिदिने हजुर। ल, ताडासन एकैछिन अडिने, श्वास भरेर अन्तर्कुम्भक, बिस्तारै श्वास छोड्दै छोड्दै तल, पुनः लक ठेलिदिने, आकाशलाई हेरिदिने, श्वास भरेर रोकिदिने, कुर्कुच्चो माथि, पन्जाको बलले शरीरलाई अडाउने, श्वास छोड्दै छोड्दै दुईटै हातका पाखुराले कान छुनुपर्नेछ हजुर। ल, फेरि अन्तिम पटक पुरा हात टरक्क तन्किएपछि मात्र छुन्छ, यसो त पुरै तन्काइदिने, आकाशलाई हेरिदिने, आकाशलाई ठेलिदिने, जति सक्नुहुन्छ त्यति अडिने कोसिस। अझै ठेलौँ त, अझै माथि लानुहोस् त हातलाई, सुन्दर श्वास छोड्दै छोड्दै तल। शरीर पुरै तन्किएको छ, लोसे भएर भएको शरीरलाई हामी एक्टिभ गराउँदैछौँ, सारा नसाहरू के गर्दै तन्किएका छन्। एकैछिन वृक्षासन गरौँ है त, थोरै माथि लान्छौँ, यसरी अडाउँ त, अनि यहाँ अडाइदिने यहाँ भित्र। ल, यहाँ तल गोडाको बुढी औँला छ नि हजुर, यो गोडाको बुढी औँला, बुढी औँलाले रोक्ने हजुर। ल, आफ्नो शरीरलाई कन्ट्रोल गर्ने है त, त्यस गर्दा अलिक बढी अडिन्छ। ल, हरिओम, दुईटै हातलाई सिधा माथि, बुढी औँलामा या दृष्टि अगाडि माथि नलानु होला, दृष्टि एउटा बिन्दुमा केन्द्रित गर्ने हजुर। ल, श्वास भरेर रोकिदिने, एकैछिन अडिने, कति राम्रो। ल, सिधा, हरिओम, अनि स्थिर। जति शरीरको स्थिर त्यति मनको चञ्चलता कम, त्यति मनमा स्थिर आउँछ हजुर। ल, एकदम याद गर्ने हजुर। ल, किनभने ध्यान पुरै आफ्नो शरीरमा छ, मन कहीँ भाग्दैन। हरिओम, दुईटै हातलाई सिधा माथि, आफ्नो स्थितिको याद, दृष्टि एक ठाउँमा केन्द्र, पुरै केन्द्रित गरिदिने। ओके, राम्रो। दुईटै हात तल, यति गरेपछि कस्तो भयो? सजिलो भयो। थोरै गोडालाई अलिकति फट्याउँ त हजुर। अनि यसरी माथि लगेर नमस्कार गर्ने, अनि दायाँपट्टि यसरी लाने, अनि दृष्टिलाई माथि, दृष्टि यो दृष्टिले अगाडि हातलाई हेर्ने, यो शिर चाहिँ हातको भित्र होस्, अनि अगाडि नझुकिने हजुर ल, यसरी पछाडिबाट अनि पछाडि लगाएर शरीरमा सन्तुलन, श्वास भरेर 10 सेकेन्ड रोक्ने कोसिस गरौँ हजुर ल। अर्ध चन्द्रासन, श्वास भर्दै भर्दै माथि, अर्को भर्दै भर्दै माथि, यति मात्र गरौँ, धेरै नगर्ने हजुर ल। यति गरेपछि के शरीरमा सन्तुलन आयो, तातेको छ, दुईटै हात कमरमा, अगाडि गोडा, पहिला औँलालाई पुरै चलाइदिउँ, थाहा पाउँ हजुर ल। यति गर्दा गर्दै शरीर तातिसक्छ, पसिना आउँछ, एकदमै याद गर्नु। अब पादाङ्गुली नमन, श्वास छोड्दै छोड्दै 10। अब तल अनि माथि, कुर्कुच्चा एकचोटि पन्जा एकचोटि कुर्कुच्चा, त्यो गर्दा मेरो घुँडा हेर्नुहोस् त यसरी तल माथि हुन्छ ल, ब्यालेन्स गर्ने। यसरी तल लाँदा माथि सिधा हुन्छ, अनि यसो गर्दाखेरि घुँडा तल हुन्छ, एकदमै याद गर्ने। श्वास छोड्दै भर्दै 10। अब गोडालाई थोरै अगाडि लान्छौँ, पन्जालाई मात्र घुमाइदिने, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, घुँडालाई माथि घुमाइदिने, 1 2 3 4 5 6। यसरी घुम्दाखेरि पन्जा पनि घुम्ने हजुर ल। एक विपरीत 1 2 3 4 5 6, गोडालाई ल राखिदिने माथि, श्वास छोडेर रोकिदिने, 1 2 3 4 5 6 7 8 9 10। तल नराख्नु होला ल। यसरी लक गर्ने, हातलाई नाडीलाई समाउने, बिस्तारै पछि लाने, हातलाई कमरमा अलिकति बिस्तारै सन्तुलनमा ल्याउने, शरीरलाई पछाडि अगाडि घुमाउदिने, गोडा शरीर पछाडि, अब शिरलाई थोरै तल, सक्नुहुन्छ हातलाई अगाडि, एकैछिन ब्यालेन्स ल। श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। मैले अहिले यो गोडालाई लक गरेँ, हामीले पछि बानी भएपछि के गर्ने, सिधा गर्ने गोडालाई ल। अब गोडा झट्काउँछौँ तल, अर्को गोडाको पालो, 1 2, पहिला पाँचैवटा औँलालाई चलाइदिउँ हजुर ल। ओके, अब श्वास छोड्दै 1 2 10, पन्जा कुर्कुच्चा 10। अब गोडालाई थोरै माथि घुमाइदिने, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, जानु चक्र, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, जानु नमन, श्वास छोडेर ब्यालेन्स, 1 2 3 4 5 6 7 8 9 10। गोडालाई नाडीलाई समाउने, पछाडि लाने, सन्तुलन भयो। अब बिस्तारै हात कमरमा पछाडि लाने, तल अलिकति तल लाने हजुर ल। हातलाई सिधा ब्यालेन्स गरौँ त, श्वास छोडेर ओके, 3 4 5 6 7 8 9 10। बिस्तारै गोडालाई झट्काल्छौँ, शरीरको सन्तुलन, दुईटै हात गोडा जोडिदिने समस्थिति, दुईटै हात घुँडामा, 6 मात्रै घुमाइदिने, 1 2 3 4 5 6, पुरा घुँडाको जोर्नीहरू खुल्छ, विपरीत 1 2 3 4 5 6। हामी यत्तिकै बस्दाखेरि के हुन्छ, सबै फोहोरहरू जम्मा भएर बसेका छन्, त्यो जम्मा गरेको फोहोरलाई पुरो बढार्दैछौँ हामी। ल थोरै गोडालाई अलिकति फट्याउँछौँ, कमरमा आउँछौँ हामी ल। श्वास छोड्दै 1 2 3 4 5 6, दुईटै हातलाई पछाडि लाने, घुमाइदिने, जति सक्नुहुन्छ त्यति घुमाइदिने, तर आफ्नो शरीरलाई याद गर्नु होला है, दुखाइ हुन्छ नगरिदिने, धेरै नगर्ने, थोरै जतिमा सन्तुलन हुन्छ त्यति। 4 5 6, विपरीत 1 2 3 4 5 6। अब कमरभन्दा माथि आउनु पर्यो, दुईटै हातलाई सिधा, श्वास छोड्दै 10, 30 चोटि, 30। अब सन्तुलन, यो पेटको लागि एकदमै राम्रो। यो जम्मा भएको यहाँका सबै लाम्टाहरू सबै घट्छन् ल। पेटमा पनि सन्तुलन, मेरुदण्डमा एकदमै लचकता, सहज हुन्छ ल। अब के गर्छौँ, दुईटै हातलाई माथि, बायाँ गोडालाई यसरी 90 डिग्री गर्छौँ अनि तल समाउँछौँ यसरी बुढी औँला, सन्तुलन गर्ने। छातीलाई यसरी अगाडि नल्याउने, पछाडि यसरी सकेसम्म पछाडि ल्याउने हजुर ल। सन्तुलन गरिदिने, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै पुरा गोडा सिधा हजुर ल, गोडा खुम्चिन सक्छ। अर्कोतिर त्रिकोणासन, शरीरको सन्तुलन, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै तल जाँदा श्वास छोडिदिने। पुरा याद हजुर ल, आफ्नो याद, मेरो शरीर सन्तुलन छ कि छैन, मेरो दुवै हात सिधा छन्, त्यसको याद। अर्को अन्तिम पटक श्वास भर्दै भर्दै बुढी औँलालाई समाउने, छातीलाई अगाडि, श्वास भर्दै भर्दै। अब यसलाई के गर्छौँ हामी, 30 चोटि गर्ने ल, छुने, लगातार गरौँ त एकदम मजाले। 10, ल मेरो उपस्थिति भयो। 30, बिस्तारै माथि। अब दुईटै हातलाई पछाडि लान्छौँ, गोडालाई थोरै ब्यालेन्स गर्छौँ, धेरै पनि नजोडिदिने यसमा, शरीरको सन्तुलन। अब दुवै हात पछाडि छ, अगाडि निहुरेर गऱ्यौँ 30 चोटि, 15 चोटि ब्यालेन्स गर्ने, रिभर्स। श्वास भर्दै भर्दै 1 2, जति सक्नुहुन्छ त्यति लानु होला है। 3, कसै कसैलाई रिङ्गटा लाग्न सक्छ, आँखा हेरेर। 4 5 6 7 8 9 10 11 12 13 14 15। यति गरेपछि के भयो, पुरा यो साइडको छाती कमर पुरै काम भएको छ। छाती खोल्छौँ ल, दुईटै हात अगाडि राखौँ त। श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, भर्दै भर्दै, छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, दुईटै हातलाई तनक्क तन्काउँछु अगाडि। श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै। एकदमै राम्रो। अब हामी कुममा आउँछौँ। पहिला पुरा मुष्टि बन्द है। 1 2, श्वास छोड्दै साइडमा छ चोटि पछाडि माथि। ओके, अब यो मुष्टि बन्द गरेपछि दुईटै हातलाई अगाडि ल्याउँछौँ, यहाँ पुरा घुमाइदिने। 1 2 3, मणिबन्ध, 4 5 6, विपरीत। 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। ब्यालेन्स गर्छौँ। 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। केहुरी नमन, दुईटै हातलाई कुममाथि राख्छौँ। 1 2 3 4 5 6, साइडबाट 1 2 3 4 5 6। पोजिसन यही राख्छौँ। स्कन्ध सञ्चालन, श्वास भर्दै श्वास छोड्दै। 1 2 3 4 5 6। विपरीत 1 2 3 4 5 6। दुईटै हात कम्मरमा। अब ग्रीवा सञ्चालन गर्छौँ। ग्रीवा सञ्चालन 1, श्वास छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, शिरलाई सिधा। ग्रीवा सञ्चालन 2, श्वास छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै। ग्रीवा सञ्चालन 3, श्वास छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै। ग्रीवा सञ्चालन 4, दाहिनेपट्टि लान्छौँ, श्वास छोड्दै छोड्दै घुमाइदिने, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। विपरीत, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। अन्तिम पटक श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, शिरलाई सिधा। अब दुईटै हातलाई तल, गोडालाई समस्थिति, लामो र गहिरो श्वास। यो क्रियाले हाम्रो सारा शरीरका प्रत्येक अङ्ग चलेका छन्। जोर्नीहरू पुरै खुलेको छ। जोर्नीमा जाम भएर बसेका नचाहिने विषाक्त चिजहरू, विषमताहरू सबै हटेर गएका छन्, जसको कारण शरीर तातेको छ, पसिना आउन पनि लागेको होला। यदि हजुरहरूले म सँगसँगै गर्नुभएको भए शरीर पुरै हलुका भएको छ। लामो अनि गहिरो श्वास, लामो अनि गहिरो श्वास सँगसँगै हामी बिस्तारै आँखा खोल्छौँ। अब हामी गर्नेछौँ थोरै सूर्य नमस्कार गर्छौँ। ल, सूर्य नमस्कार गर्छौँ। सूर्य नमस्कारलाई एकैछिन उठेर गर्ने है हजुरलाई। सूर्य नमस्कार गर्छौँ, रेडी हुनुहुन्छ हामी?